हेलो नमस्ते सबैजनालाई, welcome to my another episode, another new vlogs. तपाईँहरू सबैजनालाई मेरो भिडियोमा स्वागत गर्न चाहेँ। अनि आज चाहिँ म एकदम यो भिडभाड हुने ठाउँ, मान्छेको भिडभाड भएको ठाउँमा चाहिँ आइपुगेको छु। अनि यहाँको रमाइलो माहौल, रमाइलो वातावरण, सबै यहाँको माहौलहरू हेर्दै हेर्दै तपाईँहरूलाई पनि देखाउँदै म अगाडि बढ्ने क्रममा रहेको छु। अनि आज चाहिँ नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ मान्छेहरूको सबैको यो जमघटमा चाहिँ म आइपुगेको छु। यो चाहिँ सुवोन स्टेसन हो। अनि यहाँ चाहिँ अब मान्छेहरूको अब एकदमै भिडभाड हुन्छ नि त। अनि यस्तो भिडभाड भएको ठाउँमा चाहिँ म यहाँको माहौललाई चाहिँ तपाईँहरू समक्ष देखाउने कोसिस गर्दैछु। यहाँ चाहिँ स्ट्रिट फुड जस्तो चाहिँ यस्तो रहेछ। अनि मान्छेको चहलपहल बढी, भिडाभिड छ भनौँ न। त्यो खालको वातावरण, यस्तो खालको भिडभाडमा चाहिँ म आइपुगेको छु। अनि आज चाहिँ हामी राम्रो राम्रो ठाउँहरू, राम्रो राम्रो रमाइलो ठाउँहरू चाहिँ घुम्ने छौँ। अनि सबै तपाईँहरूलाई पनि देखाउने, आफू पनि घुम्ने खालको मेरो योजना हुँदैछ आज चाहिँ। त्यसपछि अब हामी राम्रो ठाउँहरू हेर्नेछौँ। अनि यहाँको माहौल चाहिँ होइन, सबैजना मान्छेहरू बिजीको बिजी, आफ्नो आफ्नो व्यस्ततामा, आफ्नो आफ्नो काममा हिँड्ने गर्दै हुनुहुन्छ। अनि म पनि आफ्नै धुनमा, आफ्नै व्यस्ततामा छु होइन। आफ्नै काम जे जस्तो भए पनि आफ्नै तालमा हिँडिरहेको छु। यहाँ चाहिँ अब आफ्नो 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 काममा हिँड्ने गर्नुहुन्छ उहाँहरू सबैजना। अनि यस्तो छ। म चाहिँ अब विशेष घुम्न आएको भनौँ न, अब घुम्दै घुम्दै जाँदैछु। अनि यहाँ चाहिँ टक्क यो एप्पल स्टोर रहेछ होइन, I store. यहाँ चाहिँ एप्पलको ब्रान्डेड सामानहरू चाहिँ ट्याक्कै अथराइज एप्पल स्टोर रहेछ होइन। यहाँनिर एप्पलको सामानहरू चाहिँ पाइने रहेछ। अब हामी चाहिँ यहाँ छिर्दैनौँ, किनभने अब एप्पलको सामानहरू महँगो हुन्छ नि त होइन। अब किन्न पनि सकिँदैन, केही हेर्ने हो हामीले चाहिँ। अनि यहाँको मौसमहरू हेर्दै आज फेरि कस्तो शीतल छ क्या। म हिँड्ने दिन चाहिँ फेरि यस्तै यस्तै हुन्छ। अब हिजोसम्म कस्तो घाम थियो होइन, बाहिर निस्किनै पनि गाह्रो, बाहिर निस्किन पनि एकदम गर्मीले कस्तो गाह्रो भइरहेको थियो। अनि आज चाहिँ फेरि ठ्याक्कै म हिँड्ने दिन चाहिँ टक्क यस्तो दामी मौसम भइदिएको छ क्या, न पानी न घाम होइन, टक्कसँगले शीतल आनन्दको मौसम भइरहेछ। अनि मलाई एकदम रमाइलो भइरहेछ आज, बाहिर हिँड्न पनि अब रमाइलो होइन। अनि मैले चाहिँ अब यहाँ आएपछि टक्क नेपाली रेस्टुरेन्ट जानुपर्ने हुन्छ। नेपाली रेस्टुरेन्टमा गएर चाहिँ नेपाली खाना खानुपर्ने हुन्छ। अब यहाँ चाहिँ म एकछिनपछि चाहिँ नेपालको रेस्टुरेन्टमा गएर चाहिँ खानासाना खानेछु। यहाँको माहौलहरू यस्तै यस्तै छ। सरल तरिकाले चाहिँ हामी घुम्दै घुम्दै अगाडि बढ्दैछौँ। अनि यहाँको चाहिँ यो विभिन्न यो राम्रो ठाउँहरू हिँड्दै गर्दाखेरि अब यहाँनिर हेर्नु न, यो ट्याक्सीहरू यति धेरै लाइन के। अब यो ट्याक्सी चढ्नको लागि चाहिँ हामी लाइनमा बस्नुपर्ने हुन्छ होइन, त्यसै चढेर हुँदैन। अनि यो खालको ट्याक्सी चढ्नको लागि चाहिँ हामी उता लाइनमा जानुपर्ने हुन्छ। अनि यहाँनिर यस्तो राम्रो राम्रो ठाउँहरू रहेको छ। अब यहाँ चाहिँ फेरि नेपाली साथीहरू चाहिँ धेरै मात्रामा जमघट हुने ठाउँ हो यो चाहिँ। यहाँ चाहिँ नेपाली साथीहरू आइराख्नु ठाउँ हो, त्यस्तो छ। म चाहिँ अब सायद कुनै रेस्टुरेन्टमा गएर पनि साथीहरू भेट्न पनि सक्छु, नभेटे पनि ठिकै छ।
बाइक चाहिँ होइन BMW रहेछ, केटोले मजाले घुमाउँदैछ। अनि म चाहिँ फेरि अब बाइक लभर हो नि त पहिलेदेखिको, यसो बाइक चलाउन मन लाग्छ। अनि यसो हिँड्दै घुमाउँदै साइडमा नेपाली साथी हुनुहुन्छ, मोबाइल चलाउँदै बसिराख्नु भएको छ। अनि हामी चाहिँ कन्टिन्यू अगाडि बढ्नुपर्ने हुन्छ। अब बिहानदेखि हिँडेको होइन, 2-3 घन्टाको यात्रामा हामी यहाँ आइपुगेको छौँ। अनि अब भोकसोक पनि लागिरहेछ नि त, भोक लागेपछि अब हामीले खाना खानुपर्ने हुन्छ। म चाहिँ अब खाना खान जाँदैछु। खानासाना खाएर अनि कन्टिन्यू हामी अर्को भिडियो कन्टिन्यू गर्नेछौँ। Hello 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 hello, continue हिँड्ने क्रममा हामी चाहिँ अब यसरी यो तल जाँदैछौँ। तल चाहिँ यहाँनिर अब सपिङहरू गर्ने ठाउँ, सपिङ गर्ने ठाउँहरू छ नि त, त्यतातिर जाउँ न त भनेर म चाहिँ सपिङ गर्ने ठाउँतिर जाँदैछु। यहाँनिर आज फेरि मैले सपिङ गर्नुपर्ने छ कि होइन, अलिअलि सपिङ गर्नुपर्ने छ। यहाँ चाहिँ अनि प्रायः अब मोबाइल पसलहरू बढी छ कि, यो विदेशीहरूलाई मोबाइल बेच्ने ठाउँहरू बढी छ होइन। यो चाहिँ अन्डरग्राउन्डभित्र पर्छ। अनि यहाँ चाहिँ अब विदेशीहरूलाई मोबाइल बेच्ने यताउता गर्नुहुन्छ उहाँहरूले। कन्टिन्यू हिँड्दा हिँड्दै यस्तो दामी यो फुलको पसलमा आइपुगेको छु म चाहिँ होइन। दामी फुलहरू सजाएर राखेको रहेछ बिक्रीको लागि। उहाँले चाहिँ फुल किन्दै हुनुहुन्छ। सबै गरेर यस्तो तरिकाको छ यहाँ चाहिँ। यता अब मोबाइलको केसहरू ढाकढुक लाएर मोबाइल पसल, कपडा पसल होइन, विभिन्न विभिन्न पसलहरू खोल्ने क्रम जारी रहेको छ। अहिले चाहिँ अब बिहानै छ नि त, बिहानै चाहिँ अब यो सबै पसलहरू खुलिसकेको छैन, पसलहरू खोल्ने क्रम जारी छ। मैले पनि अब आज हल्का फुल्का आएको बेला सपिङहरू पनि गर्नुपर्ने हुन्छ। यस्तो क्यापहरू, टी सर्टहरू, विभिन्न भेराइटीहरू होइन, दामी दामी छ। यस्तो यस्तो भेराइटीहरू चाहिँ यहाँनिर उपलब्ध छ होइन। यस्तरी आएपछि यस्तो मोबाइल पसलमा चाहिँ नेपाल सरकारको झन्डा सन्डा राखेको हुन्छ। यहाँनिर नेपालीहरू, नेपाली साथीहरू बढी हुनुहुन्छ। ठकठुक लाएर फुलहरू बढी बेच्दो रहेछ यहाँनिर। यसो विचार गर्दाखेरि फुल, मोबाइल सट्टै नेपालको झन्डा, सानो झन्डा देखेपछि होइन मनै खटक्क। उता नेपाली, हाम्रो नेपाली साथीहरू, नेपालीहरूलाई, विदेशीहरूलाई चाहिँ मोबाइल बेच्ने जग्गाहरूलाई चाहिँ ठकठुक लाएर यस्तो छ। नेपालको झन्डा, नेपालको झन्डा यहाँनिर निकै नेपाली साथीहरूलाई निकै मोबाइल बेच्ने यताउता गर्ने गर्छन् नि त यिनीहरूले। यता पनि नेपालको झन्डा, यता पनि नेपालको झन्डा ठुकठुक लाएर। अनि टक्क welcome भन्ने पसल पनि यहाँ रहेछ है। यो वेलकमबाट चाहिँ मैले केही सपिङ पनि गरेको छु। यस्तो खालको पसलहरू रहेछ। सरर घुम्ने। आज चाहिँ मैले फेरि यो सपिङहरू गरेको गर्ने ठाउँ अनि यो मोबाइल पसलहरू यस्तो यस्तो मात्रै मात्रै घुम्ने गर्दछु। अनि घुम्ने क्रम जारी छ। मैले चाहिँ आज चाहिँ यो अन्डरग्राउन्ड सपिङको मात्रै, यहाँको मात्रै चाहिँ भिडियो पनि अनि सपिङ पनि गर्ने भन्ने कुरो होइन। यस्तो यस्तो छ। यहीँको मात्रै भिडियो बनाउँदैछु नि त मैले आज। अब बाहिरतिर गएपछि अर्को भिडियो चाहिँ, बाहिर गएको चाहिँ अर्को भिडियोमा म अर्को भिडियो बनाउने छु। अनि आजको भिडियो चाहिँ यो भित्र यो सपिङ गर्ने यताउता हिँड्ने मान्छेको जमघट योतिर मात्रै हुनेछ मेरो। धेरै लामो पनि सायद नहुन सक्छ यो भिडियो। त्यस्तो छ, मान्छेकै जमघट बढी होइन, भिडभाड बढी यो खालको छ। टकटक लाएर बढी होइन, यस्तो छ माहौल। अब मान्छे चाहिँ अब यताउता जाने ओर्ने, यहाँ अब सबवे छ नि त, यहाँबाट टक्क सबवेमा जाने आउने हुन्छ। अनि म चाहिँ यहाँको माहौललाई चाहिँ अवलोकन गरिरहेको छु। सपिङहरू अब यस्तो छ, 19,000को कपडाहरू होइन, भेस्टहरू, सर्टहरू पाउँदो रहेछ। यहाँ चाहिँ अब डिस्काउन्ट सिस्काउन्ट दिएर यताउता तरिकाको छ। यता यस्तो छ यहाँको। यहाँ चाहिँ फेरि कपहरू बेच्न राखेको रहेछ, ओरिजिनल भनेर लेखिरहेको छ। राम्रो कपहरू। अनि अब आज चाहिँ मैले यही मान्छेको चहल पहल, यताउता भिडभाड त्यस्तै त्यस्तैको भिडियोहरू बनाएँ होइन। अनि अब चाहिँ मैले आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। अनि म अर्को भिडियो, अर्को घुम्नेको ठाउँको, आज त्यस्तै त्यस्तै हो होइन, सानोतिनो छोटो भिडियो, छोटो मिठो भिडियो बनाएँ। अनि अब अर्को भिडियोमा चाहिँ राम्रो ठाउँमा गएर राम्रो खालको भिडियो बनाउने बाचा गर्दै तपाईँहरूसँग यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते सबैजनालाई।